आज चाहिँ मेरो छोराहरूलाई टिफिन हलुवा बनाएर लगिदिने। हलुवा बनाउनको लागि यहाँ घिउ रेडी अनि यहाँ सुजी छ। अब हलुवा बनाउने। धेरै चिल्लो नबनाउँ होला। चिनी पनि यहाँ रेडी छ। तेल खारिँदैछ, त्यो खारिँदैछ घिउ। अनि यो काँक्रा र यो स्याउ पनि लगाइदिने कि उनीहरूलाई, त्यो चाहिँ यहाँ हालिदिनु पर्यो। यहाँ छ, यहाँ पाकेपछि यहाँ हालिदिने हलुवा। मन पराउँछ, मन पराउँदैन। ठुलोले चाहिँ मन पराउँछ होला, सानो चाहिँ अलिक उयो छ हौ। अब यो हल्का ब्राउन ब्राउन कलरको भएपछि चाहिँ म चिनी लगाउँछु है। मैले यो काँक्रा र स्याउ काटिसकेँ। अब दाजुभाइलाई यो दुईवटा डिब्बामा बराबरी मेरिङले खाइसक्छ कि यत्रो त खाइसक्दैन होला हौ, सानोले त, ठुलोलाई चाहिँ धेरै लगाइदिनु पऱ्यो। ल, दुईजनालाई बराबर भन्दा पनि ठुलोलाई अलिक धेरै, सानोले खाइसक्दैन। अब यसलाई यहाँभित्र राख्ने बेला छ। ल है, हलुवा पनि पाक्यो। अब चाहिँ छोराहरुको टिफिन बक्समा हालिदिन्छु अनि हालिदिएर स्कुल लगिदिन्छु। यस्तो भयो है, कस्तो भयो तपाईहरुलाई मन पर्यो मन परेन मैले बनाएको हलुवा? ल यस्तो छ। है, दुईटा छोराहरूको टिफिन रेडी भयो। जेठा छोरा मौसम राई क्लास 8 राखिदिनुपर्छ। कान्छा छोरा मेरिङ राई क्लास 1, उसलाई चाहिँ हातमा दिनुपर्छ। ऊ अलिक छिटो आउँछ, ऊ चाहिँ अलिक 5 मिनट ढिलो आउँछ, उसलाई राखिदिनुपर्छ, उसलाई हातमै दिनुपर्छ। ल यस्तै चाहिँ आज चाहिँ मेरो छोराहरूको टिफिन बक्स हलुवा बनाइदिएको छु। ल त है, म चाहिँ पुऱ्याउनु गएँ।